नेपाली राजनीतिमा यतिबेलाको सबैभन्दा ठूलो वामदल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आजीवन पार्टी अध्यक्ष हुने बाटो खुलेको छ। एमाले केन्द्रीय सचिवालयको बैठकमा कुनै पनि कार्यकारी कमिटिमा बस्नलाई 70 वर्ष उमेर हद हटाउने निर्णय भएपछि ओली आजीवन एमालेको अध्यक्ष हुने लयमा देखिएका हुन्। 72 वर्षीय ओली अझै नेपाली राजनीतिमा सक्रिय रहने र कार्यकारी पदमा बस्ने मनसायमा रहेका बेला उनलाई अर्को लड्डु हातमा परेको हो। तर नेपाली राजनीतिमा पछिल्लो समय पुस्तान्तरणको चर्चा चलिरहेका बेला एमालेको यो निर्णयले भने दोस्रो पुस्ताका नेता मारमा पर्ने देखिएको छ। विशेष गरी एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङ र अष्टलक्ष्मी शाक्यलाई यो निर्णयले अप्ठ्यारो पर्ने देखिएको छ। यस्तोमा के एमाले अध्यक्ष ओलीलाई आजीवन पार्टी अध्यक्ष हुने बाटो खुलेको हो?
अहिले चाहिँ हामीले दशौँ महाधिवेशनले हामीले महाधिवेशनबाट गरेको फैसला चाहिँ लाई अर्को त्यसलाई चाहिँ फेरि अर्को व्याख्या गर्ने अथवा नयाँ फैसला गर्ने हक चाहिँ अर्को महाधिवेशनलाई मात्रै हुन्छ। हाम्रो महाधिवेशन पनि फेरि पहिला महाधिवेशनभन्दा 6 महिना अगाडि विधान महाधिवेशन गर्नुपर्छ, त्यो विधान महाधिवेशनले त्यसलाई पास गर्नुपर्छ केन्द्रीय कमिटीमा, त्यसपछि बल्ल केन्द्रीय महाधिवेशनमा जाने हो। त्यसैले गर्दाखेरि अहिले यो विषयमा त्यस रूपमा चाहिँ अड्कलबाजी गर्नुपर्ने, त्यस रूपमा चाहिँ बुझ्नुपर्ने आवश्यकता छैन। भोलि चाहिँ हामीले अर्को महाधिवेशनसम्म पुग्दाखेरि चाहिँ महाधिवेशनले चाहेको अवस्थामा बदलिने कुरा त छँदैछ, महाधिवेशनले गर्न सक्ने कुरा भयो। खालि अहिले चाहिँ अन्य पार्टीबाट एमालेमा आउनुभएका नेताहरू जसलाई केन्द्रीय कमिटीमा ल्याउनु पर्थ्यो, उहाँहरूको चाहिँ 70 वर्षको उमेर पुगेको थियो। त्यसकारणले उहाँहरूलाई त्यो केन्द्रीय कमिटीमा आउने रहेर काम गर्ने बाटो खोल्ने प्रयोजनका लागि मात्रै यो अन्य पार्टीबाट आउने नेताहरूको व्यवस्थापनको प्रयोजनका लागि भएको हो भन्ने मैले बुझेको छु।
त्यसो त अहिले शीर्ष राजनीतिक दलभित्र बुढा नेताहरूले समयमै शक्ति हस्तान्तरण गरी मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठिरहेको छ। काङ्ग्रेसमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति देउवालाई मार्ग प्रशस्त गर्न दबाब दिइरहेका छन्। सोही दबाब झेलिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा आगामी महाधिवेशनबाट हात झिक्ने र नयाँ पुस्तालाई अवसर दिने बताइरहेका छन्।
त्यसो भएको हुनाले चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो। मैले त के हो, मेरो त यो सबभन्दा ठुलो पार्टी बनाइहालेँ। अहिलेको पनि सारा क्याम्पसहरूमा सबै ठाउँमा जितेकै छु। भोलिका दिनमा यो पार्टीलाई अझ बलियो बनाउनु छ। मैले सहयोग गर्ने हो। अब म पार्टी सभापति हुनेवाला होइन अब। त्यसकारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो। एकअर्कालाई विरोध गर्ने पार्टी बलियो हुँदैन।
सभापति देउवाको पक्षमा केन्द्रीय समितिमा स्पष्ट बहुमत छ। काङ्ग्रेसको विधान संशोधनका लागि देउवाले प्रयास गरेनन्। बरु देउवा युवा पुस्तालाई नेतृत्व हस्तान्तरणका लागि तयार रहेको अभिव्यक्ति दिएका छन्। यति बेला एमाले भने अध्यक्ष ओलीलाई आजीवन पार्टी अध्यक्ष हुने बाटो खोलेको हो। एमालेका अलावा अर्को ठूलो वामदल नेकपा माओवादी केन्द्रमा समेत पुष्पकमल दाहाल प्रचण्ड आजीवन पार्टी अध्यक्ष जस्तै देखिएका छन्। यद्यपि माओवादीभित्र समेत पुस्तान्तरणको आवाज उठिरहेको छ। त्यसो त आधुनिक विश्व कम्युनिस्टको शक्ति केन्द्रको रूपमा रहेको छिमेकी मुलुक चीनमा चिनिया राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि राष्ट्रपति बनिसकेका छन्। 3 पटक चिनिया राष्ट्रपतिका लागि चुनिएका सी आजीवन राष्ट्रपति हुने बाटो पछिल्लो महाधिवेशनबाटै गरिसकेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल्सिनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।